बीआरआई अन्तिममा आएर बुधबार बिहान लामो रस्साकसीका बावजुद सम्झौताको बिन्दुमा पुगेको हो। के के विषय समेटिए बीआरआईमा? टोखा छरे सुरुङ मार्ग, हिल्सा सिमकोट सडक परियोजना, किमाङ थानका खादबारी सडक र पुल, जिलोङ केरुङ काठमाडौँ सीमापार रेलमार्ग, डडेलधुरास्थित अमरगढी सिटी हल, जिलोङ केरुङ रसुवागढी चिलिमे 220 केभी सीमापार प्रसारण लाइन, मदन भण्डारी विश्वविद्यालय, Kathmandu Scientific Centre and Science Museum, दमकस्थित चीन नेपाल औद्योगिक मित्र park, Jhapa Sports and Athletics Complex। यी विषय बीआरआईमा समावेश हुँदा नेपालले प्रस्ताव गरेको काठमाडौँ हेटौडा पोडवे र काठमाडौँ उपत्यका प्रसारण लाइन स्तर उन्नति सूचीमा हटाएनन्। उसो त प्रधानमन्त्री ओलीको गृह जिल्ला झापा र कङ्ग्रेस सभापति शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा समेत चिनिया परियोजनाहरू बीआरआई अन्तर्गत सम्झौतामा परेका छन्। ओलीको सम्बोधन। प्रधानमन्त्री केपी शर्मा ओलीले बीआरआई सम्झौतामा हस्ताक्षर भएपछि आफ्नो टिमलाई धन्यवाद दिएको बताएका छन्। यता ओलीले चीनको पेकिङ विश्वविद्यालयमा गरेको सम्बोधनमा बीआरआईबाट नेपालले।